Back.
Thank you so much bro है।
अनि के छ अनिहरू, कस्तो चल्दैछ लाइफ?
सो हेलो एन्ड नमस्ते beautiful people, welcome to our podcast.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
And जस्तो जे जस्तो भए पनि हामी अब स्टार्टिङ फेजमा छौँ। अब डिजिटल मार्केटमा चाहिँ केही गरौँ, हामी नेपाली युवा दुबई खाडी आएर बसेका केटाहरू युवाहरू केही गरौँ भन्ने सोचमा।
हामी अब यतिको यङ जेनेरेसनको मान्छे होइन, अब
स्पोन्सर बाई this perfume है त,
स्पोन्सर बाई पर्फ्युम
पर्फ्युम पनि अनि स्पोन्सर बाई बेल्जियम बियर पनि भयो केटा हो।
बेल्जियम
अब यस्तै छ तिम्रो दाइको प्रोकास्ट, अब हेर्दै गरौँ। स्पोन्सर दुईजना है त।
स्पोन्सर अहिलेसम्म। अनि यतिको यङ जेनेरेसनको मान्छे होइन,
हजुर ब्रो,
एक त अब देश छोड्नेहरूको त अर्कै छ अहिले दिनौँ दिनमा होइन, 1000 2000को।
लर्कै छ। एटलिस्ट तपाईँलाई थाहा छ ब्रो, म बिचमा यसरी बोलेँ, हरेक पछिल्लो 6 महिनाको अवधिमा 6,60,000 नेपालीहरू विदेशिएका छन्। सब
रिसेन्टली अब आजको न्युज हेर्दाखेरि पनि मैले देखिरहेको थिएँ कि पर डेको हिसाबले पनि almost 1500 to 2000 per day work permit लिएर श्रम गरेर नेपालबाट फ्लाइ गरेर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरू लाइक युरोप भयो, गल्फ भयो या अनि अदर्स कन्ट्रीहरू उनीहरू मुभ अन भइरहेको छ।
हो ब्रो। अब नेपालमा बचेको को छन्? बुढाबुढी र केटाकेटी मात्र हो,
अब एकदम एकदमै, किनभने हाम्रै बाबुआमाहरू मात्रै, हाम्रो बच्चा बच्चीहरू मात्रै बसिरहेका छन् होइन।
अनि हाम्रो बच्चा बच्ची। त्यही हो ब्रो।
त्यो सिनारीमा चाहिँ अब यतिको यङ जेनेरेसनको मान्छे होइन, अब सबैको सोच हुन्छ नि त एउटा युरोप जाने होइन, नभए फर्स्ट सोच हुन्छ मान्छेको अमेरिका, अस्ट्रेलिया, क्यानाडा टाइपको कन्ट्रीहरू।
अब युथ पऱ्यो। हो हो ब्रो, हो।
Then second phase हुन्छ मान्छेको युरोपियन कन्ट्रिजहरू होइन, त्यसमा जाने, त्यो के के अनि युरो कमाउने टाइपको कुराहरू हुनसक्छ होइन, त्यो कुराहरू हुन्छ। Then
म जान्न होला अब खै, अब जताकतै हिँड्ने भएर भौरानपुर र बसेछु र म त्यसुकै।
तपाईँले चाहिँ कसरी होइन म दुबई, म गल्फ कन्ट्री जान्छु भन्ने खालको कसरी त्यो आयो, या कुनै
दुबई होइन ब्रो,
कहिलेकाहीँ सिचुएसनै त्यस्तो क्रिएट हुन्छ, त्यो सिचुएसनले बनायो या के बनायो केही?
हो। अब खासमा चाहिँ म अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान्छु भनेर ट्राई नगरे होइन ब्रो, ट्राई गरे हो है। अनि आइल्समा 4 आइदियो कि, अनि त्यसपछि के गर्ने ब्रो? लिटरली हाम्रो नेपालमा चाहिँ अब इङ्ग्लिस बोल्ने त्यस्तो इन्भाइरोमेन्ट थिएन नि त ब्रो।
हाम्रो एकाडेमी पनि त्यही अनुसारको छ भनौँ न होइन, काइन्ड अफ, किनभने
अनि हो, इन्भाइरोमेन्टै त्यस्तै छ। अनि यहाँ आएपछि चाहिँ due to environment I can afford the English language भनिदिने रे कि
को मार छोड्ने भनेछ?
त्यही हल्ला गर्छ नि त तपाईँको आफन्त।
होइन होइन, तिनी कुरो त बिल्कुल बिल्कुल हुँदैन।
होइन ब्रो। यहाँ आएपछि चाहिँ इङ्ग्लिस मेरो टोटल्ली चेन्जै भइसकेको छ bro. I can talk in English in nice way bro.
Exactly,
मेरो दुबई आउने कारण चाहिँ अब म पहिला हेर ब्रो क्यानाडा अप्लाई गरेँ हो है, अनि अप्लाई मात्र गरेँ, आइल्समा 4 आएको हो केटा हो। अनि त्यसपछि ल अब आइल्समा 4 आयो, फेरि अब आइल्स गरेर बस्छु भन्ने सोच पनि थियो होइन। म चाहिँ भिजिटमा आएको ब्रो, आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ म दुबई भिजिटमा आएको।
अच्छा, हमको सिखा रिया है। अच्छा।
अनि नेपाल बसेर कतिसम्म हल्लिने, कतिसम्म बाबुआमाको पैसा उडाउने, ल अब होइन आफ्नो ठाउँमा मैले कमाउनु त कमाएको थिएँ हेर ब्रो है। अनि कमाए पनि आफूलाई मात्र खर्च पानी भइरहेको थियो, फ्यामिलीलाई चाहिँ त्यस्तो सपोर्ट गर्न पाएको थिएन। अनि त्यसपछि चाहिँ अब फर्दर केही गर्नुपर्छ, फ्युचरको बारेमा केही सोच्नुपर्छ। अब छोरा मान्छे नै हो हेर, आज छोरा मान्छे भनेपछि पैसा कमायो घरकोले राम्रो सोच्छ, पैसा कमाएन घरकोले नराम्रो सोच्छ ब्रो हो।
एकदम एक्ज्याक्टली,
अनि जिन्दगीमा सबैभन्दा धौ हुने बेस्ट फ्रेन्डसँग पैसा माग्न अप्ठ्यारो लाग्दैन, सबैभन्दा अप्ठ्यारो पैसा माग्न अप्ठ्यारो लाग्ने भनेको फ्यामिलीसँग ब्रो हो।
एकदम
यो रियालिटी कुरा गरे अब यो छोरा मान्छेको हरेक, म हेर कुनै हाइफाई फ्यामिलीबाट पनि होइन हेर ब्रो है, म मिडल क्लास फ्यामिलीबाट हो।
राइट,
अब मेरो त्यस्तो पुग्दार कारमा हिँड्ने बाउ पनि छैनन् है। अनि मेरो न काठमाडौँमा 4 तालेको घर छ ब्रो, म काठमाडौँमा पारोमा बस्या हो, 8,000को मेरो रुम रेन्ट थियो है। अनि बाइकमा पेट्रोल सकिन्थ्यो, यहाँ छम्मालाई कल हानेर ल 200 रुपियाँ हाल्दै त पेट्रोल हाल्नु पऱ्यो भनेर कहिलेको तिनकुनेबाट बानेश्वर बाइक ढकाउँदै पनि हिँड्यो बरु। त्यस्तो हालातबाट गुज्रेको हो। अनि एक्कासी म चाहिँ अब होइन अब केही गर्नुपर्छ फ्युचरमा, अब यसरी हल्लिएर भएन भनेर चाहिँ दुबई आइपुग्न सोच बनाएँ, दुबई आउने। टक्कै एउटा दले भेटियो। अब म दलेको नाम चाहिँ खोलिनँ, XYZ दले। ए यो प्रोकास्ट हेर्दैछौ भने हेर दले, म तिमीले त्यो एयरपोर्टमा लिएको $500 अझै फिर्ता गरेको छैनौ।
ठिक छ, ठिक छ, त्यो कुरा
होइन, मलाई चित्त दुख्यो नि त ब्रो, कहाँ ऋण खोजेर आइदिएर अनि एयरपोर्ट आउन पाएको छैन होइन, ट्याक्सी चढ्न पाएको छैन, गाडी यहाँ दुबई चढ्न पाएको छैन, $500 निकाल त भाइ रे कि नेपाली दले पाराहरू देखाइदियो कि।
एकदम
अनि नेपालबाट चाहिँ अब स्टार्टिङ गरौँ कसरी भिजिटमा आएँ। अनि नेपालमा चाहिँ एयरपोर्टमा सेटिङ हुँदो रहेछ कि ब्रो, एयरपोर्टमा सेटिङहरू हुँदो रहेछ, किनकि maximum of Nepali they are come here UAE as a visitors but they work here. यहाँ आएपछि चाहिँ नफर्किने जस्तो वातावरण हुँदो रहेछ, त्यही भएर अलिक भिजिटलाई चाहिँ गाह्रो रहेछ है।
इजी टु Access.
Easy to access हेर, अब आज अप्लाई गरेको छ, 2 दिनमा भिजा आइदिएको छ दुबईको। एक हप्तामा त मान्छे यहीँ एयरपोर्टमा दलले $500 लिनलाई एयरपोर्ट बाहिर कुरिरहेको हुन्छ।
यहाँ अहिले त कस्तो पनि सिनारी हो भने बिहान भिजा निकाल्यो, बेलुका मान्छे आयो।
त्यस्तै भयो। अब इजी टु एक्सेस दुबई भयो, अनि त्यही भएर म दुबई चुज गरेँ। अनि नेपालको अब टक्क सुरुमा पहिलोचोटि विदेश जान लाग्यो है, हिमालयन एयरलाइन्समा इकोनोमी टिकट थियो। प्लेन पनि म डोमेस्टिक प्लेन त चढिरहेको थिएँ पहिला, काठमाडौँबाट पोखरा चाहिँ गइरहेको हुन्थेँ। इन्टरनेसनल फ्लाइट चाहिँ यो मेरो फर्स्ट टाइम थियो है। अनि टक्क ल अब केही थाहा छैन होइन, घरको लिटी खुसीको लगाइदियो नि, दोसल्ला ओढाइदिएको छन् है त। अनि त्यसपछि चाहिँ ल सुरुमा चाहिँ गेटबाट भित्र छिर्दाखेरि चाहिँ मन चुसुक्क दुख्यो कि, म जस्तो थुप्रो मान्छे थिएँ कि, म त एउटा युवा भएर केही गर्छु भन्ने सोच लिएर बाहिर निस्केँ नि, तर 40-45 वर्षको बुढाहरू चप्पल लगाएर पनि दुबई भिजिटमा आइरहेको थिएँ कि। दलेहरूले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको छ कि नेपालमा ब्रो है। अनि त्यस्तै थियो। अब बोर्डिङ पास लिएँ होइन, अनि त्यसपछि डगाएर हो त बोल्दा बोल्दै सरी ल ब्रो। अनि बोर्डिङ पास लिएपछि टक्क म माथि इमिग्रेसनतिर गएँ है त। इमिग्रेसनतिर जाँदाखेरि चाहिँ ल इमिग्रेसनमा मेरो डकुमेन्टहरू देखाएँ, मेरो 12 पासको डकुमेन्ट देखाएँ। अनि त्यसपछि यताको फेक होटल बुकिङ देखाउनु पर्दो रहेछ। अनि होटेलको नाम XYZ Rose Palace hotel थियो कि, अब त्यो होटेलै नभएको त्यो होटल बनाइदिएको थियो कि दलेले। अनि त्यसपछि उताबाट इमिग्रेसन अफिसरले सोधिरहेछ मलाई, त म त सक भइदिरहेँ कि अब पहिलोचोटि दुबई जाँदैछु, अनि तपाईँ किन जानु ला दुबई, भिजिटमा जाँदै हुनुहुन्न रहेछ, अनि तपाईँको सोर्स अफ इन्कम के छ, यस्तो यस्तो क्वेसन गरिदिरह होइन। अनि त्यसपछि म पनि कहाँ दुबई जानुभन्दा अगाडि बाहिर केटाहरूसँग दुईवटा बियर हानेर आएको थिएँ होइन। अनि त्यसपछि चिल पारामा मैले भनिदिएँ, bro professionally I'm a YouTuber, म पहिला युट्युबमा भिडियोहरू पनि बनाउँथेँ नि त ब्रो, म सर पनि भनिनँ कि आफू जत्रो थियो सम्मै लाग्यो। अनि bro professionally I'm a YouTuber, I am going to visit UAE for my personal and business trip, and I work as a salesman and digital promoter of आमाको अचार भनेर भन्दै एक दुईवटा भिडियोहरू देखाइदिएँ। अनि okay sir, I have a safe journey, have a nice flight भनेर ट्याक्क छाप हानिदियो पासपोर्टमा। ल म त वाइल्ड खुसी भइदिरहेँ कि ल।
त्यसपछि कटियो, इमिग्रेसन कटियो,
त्यसपछि इमिग्रेसन कट्यो, उताबाट दलेले फोन हानिरहेको छ, ल यति भएछ त, यति भएपछि त भाइ अब तिमी ढुक्क, तिमी उज्यालो हुँदाखेरि दुबई आइपुग्छौ भनिदियो होइन।
what is कट्यो दुबई
ल म पनि खुसी 7 बज्ने होइन। अनि दलेलाई दिनुपर्ने मेरो $500 थियो। ल अब इमिग्रेसन काटियो ब्रो। इमिग्रेसन काटेपछि चाहिँ अब ल त्यहाँ फेरि उता तिम्रो बियरहरू पाउने, कफीहरू पाउने वेटिङ एरियामा चाहिँ पाउँदो रहेछ।
वेटिङ एरिया,
अनि दलेलाई $500 छुट्याएर लिएर आएको थिएँ, त्यसबाट $50को फेरि बियर हानिदिएँ म। ल इमिग्रेसन काटेको खुसियालीमा कि ब्रो, वेटिङमै हानिदिएर।
वेटिङमै
अनि त्यस्तै भयो। अनि तिनवटा बियर त्यहाँ हानेँ। अनि त्यसपछि टक्क मेरो पालो आयो। अनि त्यहाँबाट फेरि टिकटहरू देखाउनु पर्दो रहेछ गेट बाहिर निस्किँदाखेरि चाहिँ टिकटहरू देखाएँ ब्रो। अनि त्यसपछि टक्क थोत्रो थोत्रो बस आइरहेको थियो कि नेपालको थोत्रो थोत्रो बस आइरहेको थियो। अनि त्यसमा चढायो।
प्लेनसम्म पुर्यायो।
अनि त्यसपछि प्लेनसम्म पुऱ्यायो। ल प्लेनमा पनि मेरो फर्स्ट टाइम इन्टरनेसनल प्लेन थियो, डोमेस्टिक प्लेन त म हिँडिरहेको थिएँ। ठिकै भयो, राम्रै भयो। अनि ल प्लेनबाट आधी बाटो आइयो। अब हामी यो नेपालको बोर्डर काटेर इन्डियाको बोर्डर काटेर हामी यो ओसनमाथि छौँ कि, इन्डियन ओसनमाथि छौँ होइन, तल समुद्र मात्र देखिरहेको छ चिलपारामा।
इन्डिया
अनि त्यति बेला उताबाट दामी एयर होस्टेसले आएर राजमा चावल दियो। अब हाम्रो हिमालयन एयरलाइन्समा के दियोस् त, त्यही पाउने राजमा चावल चिसो थियो होइन ब्रो।
पाउने नै राजमा चामल त्यो चिसो होला।
अनि राजमा चावल खाइयो। अनि त्यसपछि ल बिस्तारै म त चार्जमै थिएँ, वेटिङमा तिनवटा बियर हाने। अनि त्यसपछि तिनवटा बियर हानेपछि अब जाऊँ न त भन्ने भएर चाहिँ अब दुबई आइयो।
दुबई आइयो।
अनि दुबई आएर
दुबई आइसकेपछिबाट चाहिँ then how you find a job, अनि त्यो त्योभन्दा पछाडि बिहाइन्ड the cinema कतिको स्ट्रगल भयो, या त्यो दलेबाट आएको उसैले काम पाइदियो कि कस्ता कुराहरू फेस गर्नु पऱ्यो।
त्यसमा चाहिँ बिहाइन्ड the सिनमा होइन होइन, म त नेपालबाट अहिले पनि नेपालबाट भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू भिजिटमा दुबई आउने कामै नगर्नुहोस् है त, एकदमै गाह्रो छ है।
यदि कोही आउँदैछ भने उनीहरूलाई अब जस्तै केही स्किलहरू लिएर आउनुपर्ने होला होइन, to find a job, to get a job होइन।
स्किल लिएर हजुर, म त अब 12 क्लास पास गरेर यत्तिकै हल्लिएर बसेको मान्छे
अब जस्तै यत्रो, किनभने हामीले पोडकास्ट के को आधारमा स्टार्ट गरिरहेको छौँ भने we are not actually expert on this field होइन। सो हामीले चाहिँ त्यो कुराहरू भोगिरहेको छौँ नि त, भोगिसकेर 1.5 वर्षको जर्नी पार गरिसकेपछि सो हामी कुनै एक्सपर्ट होइन, बट हामीले सजेस्ट गर्न सक्छौँ या कसैलाई आउने कोही जबरजस्ती आउँदैछ भने ल टु गेट this certified होइन, त्यो स्किलहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ आफू कुन फिल्डमा जब गर्ने हो त्यो खालको स्किलहरू लिएर आउने कुराहरू होला होइन।
हो ब्रो। या हो हो ब्रो,
त्यो कुराहरू किनभने हामी त्यो खालको पुरै प्रोफेसनल त्यो एक्सपर्ट डिप्लोमेसी टाइपको मान्छे त होइन, तर पनि हामीले भोगिसकेका छौँ त्यो कुराहरूलाई, हामीले भोगेको कुराहरूलाई ल यस्तो यस्तो हुँदैछ है, तपाईँहरू पनि यसरी आउँदै हुनुहुन्छ भन्ने कुराहरूमा हामीले भन्न सक्यौँ।
होइन,
सो त्यो विषयमा के भन्नु?
that's right bro. If you म हाम्रो नेपाली भ्युवरहरूले हेर्दै हुनुहुन्छ भने नेपाली भ्युवरहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि, यदि हजुरहरू दुबई भिजिट भिजामा आउन चाहनुहुन्छ अनि सोचिरहनु भएको छ भने केही न केही स्किल सिकेर आउनुहोस्। जस्तै बारिस्टा भयो, बारटेन्डर भयो, बार्बर भयो, अनि हस्पिटालिटी फिल्डमा केही सिकेर आउनुहोस्। अनि यदि अब तपाईँसँग राम्रो शैक्षिक योग्यता छ, नर्सिङ गरिरहनु भएको छ, कोही फिमेलहरूले पनि हेर्दै हुनुहुन्छ होला, उहाँ चाहिँ डिएचए गरेर आउनुहोस्, त्यहाँहरूको लागि राम्रो छ। यो दुबई भनेको अलट अफ बिग अपर्च्युनिटीको ठाउँ हो। Dubai is just like a golden chicken, golden chicken which give the golden eggs भनिदिउँ न त। जुनको कुखुराले जुनकै अन्डा दिने होइन ब्रो।
एकदमै
कमाउनेले यहाँ 50,000 दिराम पनि खाइदिइरहेको छ नेपाल।
खाइदिइरहेछ एकदमै।
अनि कोही अब यो नेपालबाट वर्किङ भिजामा आएर महिनाको 800 दिराम कमाउने पनि छ।
हो एकदमै त्यो कुराहरू पनि छ। जस्तै लेबर क्याम्पमा डाइरेक्ट इम्प्लोइमेन्टमा आउनेहरूको केसेसहरूमा 700-800 दिराममा मन्थली चलाउने मान्छेहरू पनि छन्, जसमा अकोमोडेसन छ, कतिपय ठाउँमा फुड छैन, फुड अलाउन्सेस पनि छैन एक्ज्याक्टली होइन।
छ हो, छैन ब्रो।
त्यो कुराहरूमा 12 घन्टा ड्युटी गर्नु परिरहेको छ।
12-12 घन्टा ड्युटी गर्नुपर्छ, महिनाको एउटा दुइटा छुट्टी हुन्छ।
800 रुपियाँ कमाएर 200 भनेको दिराम भनेको यहाँको लागि टेन्टेटिभली टाइटली म धेरै फुलमास गरिनँ भनेर खर्च गऱ्यो भने एउटा मेसको खाना चल्ने बाटो भयो।
हो,
600 दिराम कमाउनको लागि it means almost 20-22,000 Nepali rupees होइन।
20-25 हजारलाई
त्यो बचाउनको लागि मान्छेहरू यहाँ आइरहेका छन् जस्तै होइन।
कस्तो चर्को घाम छ कि ब्रो।
अब
ए ब्रो होइन, म एकचोटि त दुबई फर्स्ट टाइम आएको होइन, अब ल म त उताबाट सोचेर आएको कि ल हाइफाई जिन्दगी हुन्छ, बुर्ज खलिफा अगाडि ल फ्ल्याट लिएर राख्छ दलेले भन्ने सोचेको। त्यो गाडी दलेले मलाई लिएर गयो बर दुबई। एउटै रुममा हेर ब्रो है, 12, 20, 25 जना छौँ, बेडिसेसमा कहाँ खाँदिरहेको छ, सुत्ने मात्र ठाउँ दिएको छ कि, आफ्नो प्राइभेसी त कहाँ हो कहाँ। मुत्न जानलाई 10 मिनट लाइन लाग्नु पर्थ्यो ब्रो। एउटा वासरुम थियो, 20 जना केटाहरू थियौँ, सबै फेरि त्यही दलेको क्लाइन्ट के, कोही एक महिना अगाडि आएको छ, कोही 1.5 महिना अगाडि आएको छ, कोही इन्टरभ्यू फेल भएर त्यहीँ बसिरहेछ, कोही दुईवटा जागिर फेरेर आएर त्यहीँ बसिरहेछ, यो भएन भन्दै है त्यस्तो माहौलमा राख्यो होइन।
यहाँ आइसकेपछि पहिलो जब के थियो, के गर्नुभयो, त्यसको स्यालेरीहरू पनि भन्न मिल्छ भने कति पाउनु
मेरो ल अब मेरो पहिलो जब चाहिँ म चाइनिज कम्पनीमा गरेँ है। अब म किन ढाँट्नु ब्रो, पहिलो जब चाहिँ म चाइनिज टाइपिङ कम्पनीमा गरेँ।
हो?
अब यो क्यामेराको वेमा चाहिँ त्यति खोल्न नमिल्नेवाला जब गरेँ अब मैले है।
ठिक छ।
त्यसमा चाहिँ मलाई बेसिक स्यालेरी चाहिँ 4000 दिराम, नेपाली समहाउ 1,50,000, 1,50,000को मेरो जब थियो है ब्रो।
1.5।
अनि त्यसमा चाहिँ मेरो फुड एन्ड एकोमोडेसन सबै थियो, किनकि म सानैदेखि कम्प्युटर रिलेटेड फिल्डमा अगाडि थिएँ कि, अनि त्यसमा चाहिँ म राम्रै थियो। अनि 2 महिना 3 महिनासम्म गरेँ त्यहाँ मैले समहाउ एटलिस्ट 10,000 to 12,000 dirham कमाएको हो ब्रो। सरी, त्यसमा चाहिँ भिजा चाहिँ लगाइदिन्थेन, भिजिट भिसा एक्सटेन्ड चाहिँ आफै गर्नुपर्ने।
ए ओके। अँ।
सरी, बियर खाएको भएर होला ब्रो, बिच बिचमा ढ्या ढ्याँदै राखेँ,
Normal.
Mind नगरिदिनु होला। अनि त्यसमा चाहिँ अब भिजा चाहिँ आफै एक्सटेन्ड गर्नुपर्ने, स्यालेरी चाहिँ एकदम राम्रो प्रोभाइड गरिरहेको थियो उताबाट। त्यो राम्रो थियो, राम्रै चलिरहेको थियो। अनि म चाहिँ त्यो गर्दा गर्दै चाहिँ अब होइन, कहिलेसम्म भिजिट भिसा थपिरहने, अब के इम्प्लोइमेन्ट भिसा लगाउनु पऱ्यो, आइडी आउनु पऱ्यो।
How easy to extend the UAE visit visa in Dubai?
It's just normal bro. तपाईँसँग पैसा छ भने अब रुममै बसेर पनि एक्सटेन्ड हुने भयो वान मन्थको। त्यति बेला चाहिँ 2 मन्थ एक्सटेन्सनको समाउ 1350 या 1400 अराउन्ड लिन्थ्यो। अनि हामी चाहिँ जस्ट दुबई एकचोटि एक्जिट हुनुपर्थ्यो, अनि एक घन्टालाई दुबईबाट म कहिले कुवेत, कहिले ओमान, कहिले साउदी पुगिदिन्थेँ कि ब्रो। अब भिजिट भिसा थप्नु पऱ्यो।
पऱ्यो।
तिमीलाई थाहा छ ब्रो, म यहाँ आएर एक वर्षसम्म म जब पनि गरेँ, तर एक वर्षसम्म म भिजिट भिसामा थिएँ कि भिजिटको एक्सटेन्ड गरेको गरेँ गरेको गरेँ।
भिजिटको भिजिट एक्सटेन्ड गरेको गरेँ। अँ।
म्याक्सिमम् अफ कम्पनीले चाहिँ भिजा दिन चाहँदैन, स्यालेरी चाहिँ राम्रो दिने हेर ब्रो है। अनि कुनैमा भिजा कोटा पुगेन भनिदिने, कुनैमा के पुगेन भनेर इस्यु देखाइदिने, अनि भिसा लगाइदिन चाहिँ अलिक गाह्रो मानिदिने कि कम्पनीले।
अँ।
अब गाह्रो पनि कसरी नमान्नुहोस्, 8-8 हजार, 9-9 हजार दिराम खर्च गरेर भिजा लगाइदिने हो। अब यो जाँटो नेपालीले 6 महिना गरेर छोड्ने हो कि के हो, यस्तो उस्तो भन्ने थट पनि आउँदो होला कम्पनीलाई, I don't know bro है।
अँ, right, right.
अनि त्यसरी भयो। अब हामी छोटो ब्रेक पछि भेटौँ न त।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।